लप्चूको गाउँहरू। अनि यहाँ चाहिँ पैयुँले क्या मजाले, क्या मजाले फुलेछ हेर्नुहोस् न। लालो नदी जो चाहिँ आफ्नै बाटो खोज्दै खोज्दै बग्दै बग्दै राइडरको लागि चाहिँ। ल म चाहिँ तल ग्राउन्डबाट तल तल दगुर्दै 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 अनि म चाहिँ माथि आएँ। मलाई मनपर्ने ठाउँ। Good morning everyone, good morning from मेरो गाउँ। हाम्रो यहाँ भानी चाहिँ अघि नै उठेर नि टक्क लारी बदम छोडाउँदैछ, सायद त्यो सिङ्गडाको लागि होला है भानी?
हजुर।
यहाँ फेरि अर्को ह्यान्डसम केटाले चाहिँ फेरि के गर्दैछ?
Hi, good morning everybody.
यो नि केटा हो चाहिँ। ल ल भानिज।
हुन्छ।
ल अब चाहिँ घरमा गएर चाहिँ यसो हेरौँ के हुन्छ। सिलगढी जाउँ भन्दैछु।
बक बक उम्लेको कालो कफी कपमा सारेपछि बिहानीको चिसो मौसममा तातो कफीको चुस्की लिनमा मलाई धेरै मजा आउँछ। त्यो डाँडा पल्लोपट्टि हेर्नुहोस् न, हिमाल मुस्कुराएर एउटा अर्को नयाँ बिहानलाई स्वागत गरेको। यो ठाउँबाट चारैतिर रमणीय दृश्यहरू देख्न सकिन्छ र यो सुन्दर ठाउँ हो लप्चू। सुन्दर दृश्यहरूको रसपान गरिसकेपछि आज फेरि एउटा अर्को नयाँ बिहानको यात्रासँगै अर्को नयाँ कथाको सुरुवात यसरी हुन्छ।
ल त साथीहरू, म चाहिँ मेरो घरबाट सिधै यो ग्लेनबनदेखि यो भालखोप भएर अप्पर सिम्बुङ निस्केर यो लप्चू जाने बाटोमा आइपुगेँ। सो यहाँबाट चाहिँ हेर्नुहोस् न, ल्यान्डस्केप माउन्टेन यति ब्युटिफुल देखिन्छ अनि पारी कञ्चनजङ्घा है। ल अब लागौँ सिलगढीतर्फ। ल अहिले म छु लप्चू चियाबारीमा छु। यो सबै लप्चूको गाउँहरू। अनि यहाँ चाहिँ पैयुँले क्या मजाले पिङ्क कलरको फुल फुलेको रहेछ नि। ल यो बाटो चाहिँ सर्टकट हो। सो तपाईँहरूलाई मैले प्रिभियस भ्लग्समा पनि देखाएको थिएँ यो बाटोबाट कहाँ जान्छ कहाँ पुग्छ भनेर। ल हेर्नुहोस् न, कलमको मेलो रहेछ नि त। टक्क लगाएर हाम्रो कमाने दिदीबहिनीहरू कलम काट्नुको लागि तयार हुनुहुँदैछ। ल यहाँबाट चाहिँ अब लप्चूको भिलेज वे गाउँको बाटो भएर जानुपर्ने हुन्छ। छिटो पुग्छ यो बाटो चाहिँ। सो उताबाट गएको भए चाहिँ म सिङ्गीताम, तक्दा, लामाटा, 10 माइल 11 माइल हुँदै जानु पर्थ्यो, अलिक टाइम लाग्थ्यो। बाटो चाहिँ उताको राम्रो, यताको चाहिँ बाटो चाहिँ अब के भन्ने, यस्तै त छ बाटो त। अब आमामामा, यो त पिकअपले त खत्तम बनाइदिएको रहेछ नि बाटो त। ल यहाँबाट चाहिँ टक्क लाएर राइट टर्न लिएर चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ सर्टकट हो र यो बाटो पनि कार्पेटिङ चाहिँ त्यति राम्रो चाहिँ गरेको छैन रहेछ, एकदमै पातला बिछाएको रहेछ। त्यसैले गर्दा त्यो छिट्टो उक्कियो त। ल अब भने चाहिँ लप्चूको गाउँभित्र पसेँ म। क्या मजाले फुलेछ हेर्नुहोस् न लालुपातेले, मजाले ऐना पुस्नु हुँदैछ बहिनीले जस्तै। टिस्टा नदी जो चाहिँ आफ्नै बाटो खोज्दै खोज्दै बग्दै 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 तल महासागरमा मिल्छ। दामी। ल म ठ्याक्कै हो 29 माइल आइपुगेँ। सो यहाँ चाहिँ बाइक पार्क गरेको छु रोडिनलाई। ल अब चाहिँ लागौँ अनि NH10 चाहिँ मैले अघि नै पक्रिसकेको। Hello everyone, welcome back to moto vlog. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज सिलगढी यात्राको कथा लिएर आएको छु। सो आजको यो कथामा के के हुन्छ है, सो सबै कुरो तपाईँलाई म देखाउने प्रयास गर्दैछु। ट्रक लागिहाल्यो अगाडि। ल, विशेष गरेर सिलगढी जानेको उद्देश्य चाहिँ के छ भन्दा चाहिँ विशेष गरेर चाहिँ मेरो आँखा देखाउँ भन्दैछु, किनभने त्यो दार्जिलिङमा देखाएको चाहिँ त्यस्तो खासै मैले त्यो फरक पाइनँ क्या आँखामा। अनि मेरो त्यो अस्तिको त्यो सनग्लास पनि कहाँ झारी पठाए पठाएँ, यस्तो भुल्लक्कड छु म कि कहाँ झारी पठाए पठाएँ। अब त्यो सनग्लास पनि भयो भने किन हो भन्दैछु, किनकि छिट्टै चाँडै टुर गर्दैछु नि त म। टुर पनि होइन, एउटा इमर्जेन्सी काम आइपरेको छ। सो त्यसर्थ म एउटा लङ टुरै जाँदैछु। सायद बिचमा म लाइभ पनि बस्छु होला, म लाइभ बस्दा यसो बात गरौँ है। सो ओके, म चाहिँ यो बागपुल कोरोनेसन ब्रिजमा आइपुगेँ। सो अहिले ठ्याक्क कति बज्यो भन्दा बिहानीको 10:05 भएछ। भोक लागेको जस्तो भयो, यहाँनिर ब्रेकफास्ट गर्नुपर्छ होला। के पाउँछ यहाँ?
अच्छा, मोमो हुन्छ, थुक्पा, परोठा,
पराठा नै हुन्छ?
म्यागी, परोठा बनाउने।
पराठा नै हुन्छ? हुन्छ, पराठा बनाइदिनुहोस् दिदी ल। कति टाइम लाग्छ?
भइहाल्छ।
उयो ब्ल्याक टी हुन्छ है?
ब्ल्याक टी।
त्यति यहाँ साथीले खानु दिएन, साथीले हेरेको हेरेको छ। ल यहाँ मजाले पक्रिने माथि भयो, अब चाहिँ भयो। सो ओके, मिठो थियो पराठा। ल अब लागौँ बागपुलबाट। खाँदै गर्दा बाँदरले डिस्टर्ब गर्दैन कि हेरेको हेरेको गरेपछि माया लागेर दिएँ नि पराठा। ल टक्क लाएर सेवक रोड आइपुगेको अवस्था। सो ओके, र म सिधै सेवक रोड आइपुगेँ। सो रोनिनलाई चाहिँ यहाँनिर पार्क गरेको छु। सो सधैँ आउने चस्मा दोकानमा आइपुगेँ, ग्लोबल अप्टिक्समा। सो यहाँनिर चाहिँ एकपल्ट आँखा देखाउँ भनेको डक्टर छ भने चाहिँ, छैन भने चाहिँ कहाँ पे रखे। दो बार मैंने सनग्लास यहाँ से खरीदा था, ठीक है, दो बार ही खो गया, कहीं पे गिर गया, फिर से लेने आया हूँ। थोड़ा
पूजा पाठ करके दे दूँ इस बार।
थोड़ा मिला दीजिए। पूजा पाठ करके। वही तो, और आँख भी दिखाना था। सो ओके, म आइपुगेँ सेवक रोडको ग्लोबल अप्टिक्समा। सो यो चाहिँ एक्चुअली राइडरको लागि चाहिँ राम्रो छ अरे, एकपल्ट बाहिर गएर चेक गर्नुहोस् न भन्दैछ यहाँ भाइले। यहाँ बाहिर जाउँ, हेरौँ एकपल्ट बाहिर गएर पनि मलाई मन पर्यो। अब चाहिँ चस्मा आँखा देखाउँ भनेको,
Our check गर्नु पऱ्यो।
यहाँ बैठ जाइए।
ओ हाँ, वहाँ पे उल्टा बैठ गया मैं तो।
हाँ, कोई बात नहीं।
ठीक है। यहाँ पे ना?
चिन रेस्ट करना है यहाँ पे।
ल, यो जुन चाहिँ मेरो पुरानो चस्मा थियो त्यही फ्रेमभित्र अर्को नयाँ ग्लास हाल्दैछु। अनि सनग्लास चाहिँ मैले यो पहिला लिएको सनग्लास चाहिँ किनेँ, चिप एन्ड बेस्ट। ल अब एक घन्टापछि चाहिँ चस्मा तयारी हुन्छ, तबसम्म चाहिँ एकछिन खानासाना खाएर आउनु पऱ्यो। ल त म चाहिँ सिधै एक घन्टा टाइम लाग्ने रहेछ चस्मा बनिनु चाहिँ। सो सिधै यता खाना खाने आएँ, सादा खाना। सो ओके, र फाइनली मेरो यो चस्मा रेडी भयो। ल अब चाहिँ घरतर्फ लागौँ, काम पनि सक्यो। Right now time is 1:31 in the afternoon. ल काम पनि भयो, अब चाहिँ लागौँ। यहाँ परबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ। सो सिलगढी नै म चाहिँ किन आएको भन्दाखेरि चाहिँ सिलगढीमा चाहिँ सनग्लास पनि लिनु थियो नि त, फेरि यहाँनिर अलिक सस्तो पनि पर्छ अनि युभी प्रोटेक्सनवाला पाउँछ क्या। सो दार्जिलिङमा चाहिँ त्यो सनग्लास चाहिँ राम्रो हुँदैन क्या, चस्मा काम चाहिँ दार्जिलिङमा बनिन्थ्यो तर सनग्लास चाहिँ यहाँ जतिको सनग्लास पाउँदैन नि त दार्जिलिङमा चाहिँ क्या। 200-300 गर्ने पाउँछ त्यो नि, त्यो युभी प्रोटेक्सन हुँदैन। त्यसैले गर्दा त म सिलगढी आएको। त्यो दार्जिलिङ त चिसो छ नि त अहिले फेरि, सिलगढी त एकदम अहिले ठिक्कको भइरहेछ वेदर, दामी वेदर भइरहेछ। यति बेला चाहिँ मजा आउँछ सिलगढीमा बस्नु घुम्न। यो डिसेम्बर जनवरी फेब्रुअरीसम्म नै मजा आउँछ सिलगढीमा, 3 महिनै। ल अब सिलगढीको ट्राफिकसँग लड्दै लड्दै जानुपर्ने हुन्छ।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा।
पेसोक आइपुगेँ, 3 बजेर 27 मिनट गएछ। यहाँ चाहिँ सरर हावा, समरमा होस् या विन्टरमा होस् यति मजाले हावा चल्छ यहाँ। ब्ल्याक कफी हुन्छ? ब्ल्याक कफी हुन्छ? एउटा ब्ल्याक कफी बनाइदिनुहोस् ल। अहिले अफ सिजन छ नि त नि, अफ सिजन भएर टुरिस्टहरू आएको छैन ल। हजुर हजुर। सो अल राइट एभ्री वान, र म पेसोक आइपुगेँ। सो आएको भिडियो त्यस्तो बनाइनँ मैले, किन आउँदा पुरा निद्रा लाग्यो क्या मलाई, के बोलौँ बोलौँ भयो, त्यसैले भिडियो बनाइनँ। अब यहाँ चाहिँ ब्ल्याक कफी खानुपर्छ, यहाँनिर टी स्टल छ नि त। ल तातो कफी पिसकेँ, अब चाहिँ लागौँ। ल तकदाको बाटो भएर चाहिँ म जाँदिनँ किनभने एकदमै चिसो छ क्या। सो बिहान जुन चाहिँ बाटो आएको त्यही बाटो जान्छु म, 10 माइलबाट ओह्रालो लप्चु निस्केर सर्टकट। ओके, र म आइपुगेँ मलाई मनपर्ने ठाउँ, हाम्रो गाउँको रमिते डाँडा भ्यू पोइन्ट। बिहान यो बाटो आउँदा कञ्चनजङ्घा मजाले पहेँलो घामको किरण परेर सुनौलो देखिरहेको थियो। अहिले त अलिकति वेदर बिग्रिएकोले गर्दा चाहिँ सो कञ्चनजङ्घा कस्तो धमिलो मधुरो देखिरहेछ क्या, यति मिठो नजारा देख्छ, साह्रै मनपर्छ मलाई यो ठाउँ चाहिँ। ल एकछिन बिसाउँ। ल यो एडिटिङले यति डरलाग्दो आँखा बिग्रिन्छ कि पावर हल्का बढेछ, ढुक्क भयो एकै दिनमा यो प्रोग्रेसिभ ग्लास पनि रेडी भयो। ल त आजको यो भिडियो म यतै एन्ड गर्दैछु किन यति ब्युटिफुल प्लेस छ यो। अहिले अलिकति मौसमको खुल्ला नभएकोले गर्दा अलिकति क्लियर देखेको छैन। ल त मलाई चाहिँ आजको यो भ्लग यति राम्रो ठाउँमा इन्ड गर्नु मन लाग्यो। सो के कस्तो लाग्यो आजको यो भ्लग, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक, सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त अब हजुरदेखि बिदा लिँदैछु अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदै।